तपाईहरुले आज बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। तपाईहरुले नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईहरुलाई संवाद र सहमतिको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर तपाईहरुले इतिहासमा एउटा नराम्रो उदाहरण प्रस्तुत गर्नुभयो। म त्यसको निम्ति गहिरो दुःख व्यक्त गर्न चाहन्छु र तपाईहरु नेपाली कंग्रेसको लागि धेरै मूल्य चर्को पर्नेछ। आजको तपाईहरुको यो गतिविधि नेपालको इतिहासमा राम्रैसँग स्थापित हुनेछ कलङ्कको रूपमा। म यो कुरा भन्न चाहन्छु।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
लो, धन्यवाद।
नेपाली काङ्ग्रेसको नाराबाजी र अवरोधका बीच प्रचण्डले विश्वासको मत हासिल गर्न सफल हुनुभयो र उहाँ फेरि दोस्रो कार्यकालमा चौथो पटक विश्वासको मत लिएर प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। काङ्ग्रेसको अवरोधलाई लिएर प्रचण्डले जुन कटाक्ष गरेको सुनियो, त्यसलाई कसरी लिनुहुन्छ र यो विश्वासको मत अबका बीच अवरोध भइराखेको श्रृङ्खलालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
हो, यो विश्वासको मत त प्रष्ट जस्तै नै थियो, किनभने रासोपा बाहिरपछि मात्रै त्यो गणितमा हेरफेर हुने हो। अब 157 को हिसाब थियो पहिला, उपेन्द्र यादव 7 माइनस हुँदाखेरि पनि 50 भयो, माकुने 10 माइनस भयो भने पनि 40 भयो। अब अझै 3 मतले बहुमत लिने स्थिति हुन्छ प्रचण्डको। त्यस्तो बेलामा यो विश्वासको मतमा प्रचण्डले जे कुरा पाए त्यो चाहिँ मलाई विषयवस्तु जस्तो नै लाग्दैन, त्यो स्वतः थियो त्यो।
काङ्ग्रेसको अवरोधलाई चाहिँ उनले अलिकति कटाक्ष गरे नि त, पटक पटक यत्रो सहयोग गरेको प्रधानमन्त्रीलाई, मैले पटक पटक चाहिँ काङ्ग्रेसलाई सहयोग गरेँ, अहिले प्रधानमन्त्रीको विश्वासको मत लिने बेलामा यस्तो गर्ने काङ्ग्रेसले, यो काङ्ग्रेसलाई महँगो पर्छ भन्ने काङ्ग्रेस उहाँको जुन अभिव्यक्ति हो, यसलाई चाहिँ कसरी लिनुहुन्छ? काङ्ग्रेसको अवरोध र त्यो अभिव्यक्तिलाई कसरी लिनुहुन्छ?
अब उनले त्यो भन्न सक्ने नैतिक आधार त म देख्दिनँ, किनभने ठुलो धोका भएको छ काङ्ग्रेसमाथि। त्यसको अतिरिक्त उनले चाहिँ काङ्ग्रेसमाथि जाइ लाग्ने कुरा गरेको हो भनेदेखि त्यसले चाहिँ नेपालको अहिलेको राजनीतिको रुझानलाई देखाउँछ र कुन कुरालाई देखाउँछ भनेदेखि जुन यो वाम समीकरण बनेको छ, जसरी प्रचण्डले पल्टुरामी गरेका छन्, त्यो कुनै एउटा गहिरो तत्त्वावधान भएको भन्छु नि म, हो त्यही कुरालाई चाहिँ यसले बल दिन्छ र प्रचण्ड तुरुन्तै पल्टुराम हुँदैनन् भन्ने देखाउँछ, अलिकति यात्रा यो जान्छ भन्ने देखाउँछ। मैले त पटक पटक भनेको एक वर्षको लागि त यो ग्यारेन्टी छ भनेर केटाहरू मान्दैनथे, अब के भन्छन् उनीहरूले। मेरो लागि त सब कुरा केही अनौठो छैन। रासोपै बाहिर भने चाहिँ विषयवस्तु हुन्छ, त्यही त माकुने लाचार भए त, नत्र माकुने पनि त खुट्टा उचालिसकेका हुन् नि।
उचालिसकेका हुन्, अहिले हात उचालेर टेबल ठोक्ने उत्साहित ढङ्गले टेबल ठोकिराखेको देखियो। भनेपछि यो गठबन्धन जान्छ नि भन्ने खालको, रासोपा रहँदासम्म यो अगाडि जाने भन्ने भनेपछि निर्णायक ठाउँमा रवि लामिछाने देखिए होइन?
त्यो त नत्र भने त यति जिम्मेवार यति रवि लामिछानेको यिनीहरूले चाहिँ हाई हुकुम सहिरहनु नै पर्यो। यिनीहरूलाई सजिलो लागेको होला र यो एकदमै गाह्रो लागेको छ नि, तर उनीहरूसँग केही पनि उपाय छैन, यो थाम्नै पर्छ उनीहरूले।
डाक्टर साहब, अब रविले सदनमा बोल्न पाउनुपर्छ भनेर जसरी माग राखे र प्रतिपक्षी दलले जसरी बोल्न दिने निर्णय गर्यो र उनी बोले, बोलिसकेपछि धेरै खालका विषयहरूले पोलेको देखिन्छ राजनीतिक वृत्तमा, विशेष गरी नेपाली काङ्ग्रेसलाई। रविका अभिव्यक्तिहरू र नेपाली काङ्ग्रेसका छटपटीहरूलाई कसरी लिनुहुन्छ?
अब त्यो अभिव्यक्ति मर्यादा सुहाउँदो, यो सदन सुहाउँदो छैन। त्यसले नेपालको राजनीति कति तलसम्म आउन सक्छ भन्ने कुराको दृष्टान्त दिएको छ। तर मैले चाहिँ भनेको कुरा के भने यस प्रकारले चाहिँ जोर जबरजस्ती गर्नु उचित हुँदैन। उनीहरूले चाहिँ सुरुमै योतिर गइदिएका भए विषय यति अराजक ढङ्गले आउने थिएन। त्यो कुरा चाहिँ गृहमन्त्रीले पनि त्यहाँ भनि नै रहेछ। तर यी नै कुरा आउँछन् भन्ने चाहिँ मैले अघिल्ला अन्तर्वार्ताहरूमा चाहिँ जनै भनिदिएको छु। यो गऱ्यो भने यो कुरा आउँछ, यो कुरा आउँछ, यो कुरा आउँछ, मैले उल्लेखै गरेर भनेको छु, त्यही त्यही आइरहेछ।
त्यही आयो।
किनभने रविसँग त अरू एजेन्डै थिएन उनको त। यो रवि त आफै कुनै सैद्धान्तिक मान्छे पनि होइनन्, यो दल कुनै वैचारिक आधारमा बनेको पनि होइन, यसको कुनै लामो इतिहास पनि छैन।
उनले त स्वीकारेका पनि छन्, त्यो सदनमै उभिएर स्वीकारे उनले, म तपाईँहरू जस्तो खुङ्खार खेलाडी राजनीतिको होइन भन्दैछन् उनी।
उनले खुल्लम खुल्ला स्वीकारिराखेको कुरा छ। त्यसले गर्दाखेरि यो सबै चाहिँ काङ्ग्रेस एमालेको राजनीतिक असफलताको बिम्ब हो। मैले अनेकचोटि भनिसकेँ, नेपालको राजनीति यता 4 वर्ष बिग्रेको छ भनेदेखि त्यसको मुख्य जिम्मेवार भनेको चाहिँ काङ्ग्रेसै हो। उसले चाहिँ एमाले भित्र हात हालेर माकुनेलाई शिखण्डी बनाएर प्रतिपक्षमा बस भनेको पार्टी सत्तामा प्रधानमन्त्री चलाएर प्रचण्डलाई प्रधानमन्त्रीत्व नदिएर अनि उनले बहुमत पाइसकेपछि एमाले विरुद्ध ढोक्सा थापेर जे जति हरकत गर्यो ती सबै गलत थिए र त्यसको दोष चाहिँ पछिसम्म काङ्ग्रेसले बेहोर्नुपर्छ म भन्थेँ। अब साथीहरू मान्दै मानेनन्। अब त के भन्न सक्छौँ र हामी? यसमा कुनै त्यस्तो न ओलीको कुनै त्यस्तो ढिङ्ग्राइ छ, न प्रचण्डको त्यस्तो कुनै कुरा छ। अब जहाँसम्म रविको कुरा छ, रविमाथि चाहिँ रविले नै भनिहाले मलाई प्रधानमन्त्रीत्व अफर गरेको थियो भनेर। अब हिजोसम्म त होइन कि भन्ने लाग्थ्यो, आज त जे उनले त्यहाँ सम्बोधनको क्रममा भने त्यति सफेद झुट भन्ने त पत्याउन गाह्रो पर्छ। तैपनि आजको जो ब्यानर न्युज आइरहेछ उनको हिजोको कुरा र आजको ब्यानर न्युजको बिचमा त जमिन आसमानको फरक भयो। अब यसपछि त विश्वासको यत्रो ठुलो सङ्कट आइलाग्यो नेपाली समाजमा, नेपाली राजनीतिमा, त्यसलाई केले पुर्ताल गर्ने हो त्यो म बुझ्नै सक्दिनँ। अब अहिले कान्तिपुरमा आएको कुरा त्यो फेक हो भनेदेखि त त्यो फेक न्युज त्यो रूपमा बाहिर ल्याउने त कारवाहीको दायरामा आउनुपर्ने हो, होइन? त्यो सच्चाइ हो भनेदेखि त त्यो त हिजोको गृहमन्त्रीको स्टेटमेन्टलाई पनि ठुलो चुनौती हो नि त। त यसलाई चाहिँ उनीहरू कसरी चाहिँ सल्टाउँछन् त्यो मैले अहिले बुझ्न सकिरहेको छैन। जे त्यहाँ प्रस्तुति भयो त्यो चाहिँ मैले देख्दाखेरि उत्साहप्रद कुरा होइन। त्यो संसदीय व्यवस्थाको लागि मैले देख्दा बुझ्दा त्यो चाहिँ अत्यन्त अपमानजनक विषय हो। त्यति तल चाहिँ सदन नआउनु नै पर्थ्यो।
होइन, अब यो सदन र यो प्रणाली त सामान्य कुराले आएको होइन नि त। शान्ति प्रक्रियाका कुराहरू अझै बाँकी छन्, टिआरसीका अरू विधेयकका कुराहरू अरू बाँकी छन्। यस्तो अवस्थामा सबभन्दा कोपमा चाहिँ ती बाँकी भूमिकाहरू परेको हो कि भन्ने देखिन्छ। भनेपछि जिउँदै छ अस्थिरता र द्वन्द्व नेपालमा जिउँदै छ भन्ने कुरा चाहिँ यी विधेयकहरू आइ नसकेका कारणले र द्वन्द्वकालीन विषयहरू टुङ्गो नलागेका कारणले ती कुराहरू भन्न सकिन्छ। त यस्तो बेला रवि लामिछानेले जसरी प्रस्तुत भए, यो कुन त्याग र समर्पणले यो सदन तयार भएको छ, यो प्रणाली तयार भएको छ भन्नेतिर भन्दा पनि आक्रोशतिरै बढी केन्द्रित भएको देखियो। यसको सबैभन्दा ठुलो जोखिममा चाहिँ अब प्रचण्ड पर्नेवाला छन् भन्छन् कतिपय द्वन्द्व विज्ञ मान्छेहरू। तपाईँ के भन्नुहुन्छ डाक्टर साहब?
अब त्यो द्वन्द्व र अरू कुराहरूको सालनालबाट ती सबै कुराहरू त्यहाँ भए भने जस्तो चाहिँ मलाई लाग्दैन, किनभने यो सिधै सत्तासँग सम्बन्धित छ र प्रतिपक्षले चाहिँ सहकारीलाई विषय बनाएको छ। अब यही कुरा हो कि एमाले कि काङ्ग्रेस चाहिँ यो शान्ति प्रक्रियाका विषयहरूसँग चाहिँ बाहिरिने बित्तिकै खास गरी एमाले बिना हुँदैन भन्थे हिजो चाहिँ। अब अहिले प्रचण्डलाई महँगो पर्छ मात्रै भनिएको छ, काङ्ग्रेस बिना यो सम्भव छैन चाहिँ भनिएको छैन। यहाँ प्रश्नमा पनि त्यस्तो कुरा आयो। अब यो त कहिलेसम्म यो खेलोमेलो गर्ने? एमाले हुँदा टिआरसी हुँदैन, काङ्ग्रेस रिसायो भने टिआरसी हुँदैन, यो खेलोमेलोलाई कहिलेसम्म हामीले चाहिँ विषयवस्तु बनाउने? यो पनि त अर्को एउटा कोण छ नि त। जहाँसम्म यति लामो यो किन अल्मलियो, त्यो त सबैले अल्मल्याएको हो, सत्तामा नगएको कोही पनि छैन। मैले चाहिँ यो कम्युनिस्ट आन्दोलनको पार्ट 4 लेख्ने क्रममा मैले त्यो शान्ति प्रक्रियाको कुरा पनि प्रचण्डको 9 महिने कार्यकालमा शान्ति प्रक्रियालाई गन्तव्यमा पुर्याउनमा सबैभन्दा कम भूमिका भएको भनेको प्रचण्डकै 9 महिना रहेछ। त कसलाई दोष लाउने त अब त्यो? त्यसपछि बाबुरामले निर्णायक रूपमा चाहिँ लडाकु व्यवस्थापन, त्यसलाई नेपाली सेनामा समाहित गर्ने, हतियारको साँचो चाहिँ सम्बन्धित निकायमा बुझाउने लगायतको उपलब्धि चाहिँ बाबुरामले हासिल गरेको देखियो। त्यसपछि केही कुराहरू भए, बाँकी कुरा चाहिँ कायमै रहे। अब कहिलेसम्म यो खेलोमेलो गर्ने? जब जब चाहिँ काङ्ग्रेस मूल प्रवाहमा हुँदैन अथवा एमाले मूल प्रवाह हुँदैन, अनि योभन्दा पहिला पनि राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा माओवादीले चाहिँ मोलतोल गर्दैछ, एमालेसँग 6वटा सिट दिँदैछ केही जाति भन्थे, त्यो सब कुरा त त्यहाँ प्रकट भएन। त्यस कारणले यो पनि एउटा खेलोमेलोको रूपमा आए जस्तो मलाई लाग्छ। र मैले चाहिँ के भनिआएको छु भने यो शान्ति प्रक्रियाको कुरा हो, यसमा माओवादीलाई धाकधम्की लाउनुको पनि त्यत्रो अर्थ छैन। किनभने माओवादी जनयुद्धमा दुवै पक्षबाट चाहिँ मानिसको क्षति भएको छ र त्यो युएनलाई पनि थाहा छ। जस्तो अहिले हाम्रो गोविन्द केसीले फुइँ लगाए नि, प्रचण्ड चाहिँ यस्तो हो, पावरमा बस्नु उचित छैन खालको कुरा, 24 घन्टा पनि टिकेन नि त, त्यो टिक्ने कुरा थिएन नि त त्यो।
टिकेन पनि, जनताले त्यसलाई साथ दिएनन् पनि, खास उनको त्यो अनसन आफै बसे आफै तोडे, त्यो कुनै समाचार र चासोको विषय बनेन नेपालमा,
बस बस त्यस कारण उनले, किनभने उनले चाहिँ पहिला पनि माओवादी विरुद्ध उनी झम्टिन थालेपछि उनको अनसन अस्तित्वमा पुग्ने त्यस्तो पहिला पनि हुन्थ्यो। योचोटि त उनले झन् मुखर ढङ्गले माओवादीलाई निशाना बनाए। अब माओवादीलाई अब निशाना बनाउनुको के अर्थ छ त? माओवादी शान्ति प्रक्रियामा आइसक्यो, त्यो शान्ति प्रक्रियालाई युएनले वैधता दिइसक्यो, राज्यको ढुकुटीबाट उनीहरूका चाहिँ लडाकुहरूको खर्च व्यवस्थापन भइसक्यो। अब यहाँ यो विषयवस्तु चाहिँ केन्द्रमा बन्नुपर्ने त कुनै त्यस्तो अवस्था छैन। तर पनि अब यो कति हेग भन्छन्, कति टिआरसी भन्छन्, कति कस्तो भन्छन् भन्न त भनिरहेछन्। मैले देख्दाखेरि चाहिँ अब त्यो जघन्य अपराधवाला कुरा चाहिँ माओवादीलाई मात्रै लागू हुने होइन, सेनालाई पनि लाग्छ, अरू प्रशासनिक निकायहरूलाई पनि लाग्छ भन्ने छ, लाग्ने यो।
अन्य दललाई पनि लाग्ने भयो।
र यो कहिले पनि यो टुङ्गिँदैन अरे, फेरि यो कहिले पनि टुङ्गिँदैन। र जुन जुन मुलुकले यो अभिसन्धिमा हस्ताक्षर गरेको छ त्यो मुलुकको नागरिक चाहिँ ती ठाउँहरूमा पुग्दाखेरि जुनसुकै बेला पनि पक्राउ पर्न सक्ने, पछि 50 वर्षपछि पनि। अनि त्यो त अहिले नै टुङ्गिने त कुरै होइन भनेको त यहीँबाट देखियो नि त। जर्ज बुसलाई चाहिँ जेनेभा आउन निषेधित रहेछ, टोनी ब्लेयरलाई पनि यो लागू हुँदो रहेछ यो जघन्य अपराधवाला कुरा अफगान युद्धको सन्दर्भमा। टोनी ब्लेयरलाई पनि, टोनी ब्लेयरको नामै सुनिँदैन अहिले, कारण चाहिँ त्यो। त्यसकारण अब जब जर्ज बुसको त्यो हालत छ भनेदेखि अब यहाँका नेताहरू त्यो चिजबाट बच्ने भन्ने कुरा नै आउँदैन। त्यसै कारण त्यति बेर हाम्रो यो एउटा के सूर्यमान गुरुङ कि के भन्ने थियो नि, यही छानबिन आयोगको अध्यक्ष नै भएका थिए र उनले राजीनामा नै दिए। तिनले चाहिँ के भनेको थियो भनेदेखि यसमा ख्याल गर्नु उचित हुँदैन, त्यो गरियो भने कुनै पनि बेला नेताहरूले चाहिँ खतरा मोल्नुपर्ने स्थिति आउँछ भनेको थिए उनले। किनभने उनी चाहिँ अब राजदूत पनि भइसकेको, अब ब्युरोक्रेसीबाट आएको हुनाले पढाइ लेखाइ मेहनत पनि होला र अन्तर्राष्ट्रिय परिपाटी पनि बुद्ध होला, जस्तो मलाई त सबै थाहा छैन, मलाई नै सबै थाहा छैन नि त। यस्ता कुराहरूमा कहाँ के हुन्छ भन्ने कुराको संवेदनशीलता भित्रसम्म डकुमेन्टेसनको आधारमा त म नै भन्न सक्दिनँ नि, किन यो मेरो विषय नै होइन। खालि यो सुपरफिसियल्ली सुनिआएको कुरा चाहिँ के छ भनेदेखि यो जघन्य अपराधसँग सम्बन्धित जो मुद्दा हुन्छ यो कसैले माफ गरेर माफै हुँदैन। यहाँ चाहिँ यो भयो भने माओवादीले माफी पाउँछ, यसको विधेयक बन्यो भने उस्तो हुन्छ लगायतमा हामी आत्मरति गर्छौँ, त्यो केही पनि होइन। हामीले जेसुकै गरे पनि जघन्य अपराधको कुरा पछिसम्म कायमै रहन्छ।
त्यस कारणले यो राजनीतिक दाउपेचको विषय बन्न सक्दैन भन्ने डाक्टर साहबको कुरा।
बस मलाई लाग्दैन यो
ठिक छ डाक्टर साहब, यो पनि प्रसङ्ग आएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, यो जुन खालको रासोपा र काङ्ग्रेसको भिडन्त सदनमा छ, अब यो चाहिँ अझ चर्केर जाने देखियो, द्वन्द्व थप बढो जस्तो लाग्छ मलाई हिजोको गृहमन्त्रीको अभिव्यक्तिले। अब काङ्ग्रेसको आजको अवरोधले पनि त्यस्तै कुरा देखाउँछ। यो यसको गन्तव्य कहाँ हो डाक्टर साहब? यसको गन्तव्य यो दुईटा रासोपा र काङ्ग्रेस विशेष गरी जुन लडन्त भिडन्त छ, पर्दा पछाडि ओली र प्रचण्ड जसरी छन्, यो भिडन्तको गन्तव्य कता हो, के का लागि हो? यो भिडन्तको निष्कर्ष गन्तव्य कता जान हो?
होइन। यो त पदका लागि भन्ने कुरा प्रष्टै छ। जहाँसम्म यसको गन्तव्यको कुरा छ, जस्तो उपेन्द्रको पार्टी पनि त विभाजित भयो नि त, कि रासोपामा त्यो विभाजनको नौबत आउनु पर्यो कि अरू अलिक उल्लेखनीय एउटा तोडफोडबाट चाहिँ गणितमा हेरफेर आउनु पर्यो, अथवा हरेकमा हामी अन्तर्राष्ट्रिय देख्छौँ त्यो पनि अभ्यास छ, अन्तर्राष्ट्रिय परिवेश पनि बदलिनु पर्यो, अथवा अन्तर्राष्ट्रिय रूपमा नै गठबन्धनलाई अब समय सीमा सिद्धियो, यसलाई छुट्टी विश्राम दिलाउनुपर्छ भन्ने भयो भने मात्रै होइन भने यो अलिक दिन जान्छ। किनभने अब गति छोड्ने पात्र भनेको नेपालको राजनीतिमा प्रचण्ड, यी अरू त बिचरा बलिको बोको मात्रै भएका हुन्। वास्तवमा गति छोड्ने राजनीतिको बाघ भनेको त प्रचण्ड नै हो। अब उनलाई लाजै लाग्दैन। अहिले पनि उनी यस प्रकारले पल्टुराम भएर सगौरव यो मोर्चालाई चाहिँ उनी लिड गरिरहेछन्, पश्चाताप छैन। किन यसले त्यत्रो फरक पारेन भने यो समाज आफै भ्रष्ट समाज हो नि त। यो यसमा जे गरे पनि हुन्छ भन्ने मान्यता छ। जस्तो गरे पनि घुस खाए पनि 10,000 मान्छे जुलुसमा जान्छन्। अब ऊ हाम्रो त्यो टेकबहादुर गुरुङ भन्ने भ्रष्टाचार विरुद्धमा नारा लगाइरहेछ हाउसमै गएर। त्यस्ता मान्छेलाई त ऊ एउटा आउँछ नि आजभोलि सोसियल मिडियामा दुईजना मेल फिमेलको झगडामा, हस्बेन्ड वाइफको झगडामा श्रीमतीले हात छोड्छे, हात छोडेपछि तपाईँले किन हात छोडेको भन्दा ती महिलाले के भन्छन् भनेदेखि यो मान्छे किन हाँसिरहेछ त, अनि किन हाँस्नु हुँदैन त, कसरी हाँस्नुहुन्छ, मलाई रुवाएर यो हाँस्ने
भनेर पड्काइरहेको हुन्छ।
अब भनेपछि अब यहाँ त किनभने अब ऊ रुवाइरहेको हुन्छ, अर्को स्वास्नी लिएर हिँडिरहेको हुन्छ, लज्जा बोधै छैन, घुस खाइरहेको हुन्छ, सारा कुरा गरिरहेछ, केही फरकै पर्दैन, सिरै निहुरिँदैन, यहाँ मारेर चाहिँ यसो गरेर हिँड्छ, गर्छ यसो ठडा ठडाइकन। यहाँ त्यो के भन्छ त्यसलाई, त्यो रुद्राक्षको त्यो सानो माला साला लाउँछ, यसरी उल्टो गर्छ। किनभने समाजै त्यस्तै छ, जे गरे नै हुन्छ, कसैले काम पनि गर्नु पर्दैन होइन। यो यहाँको चाहिँ हिजैदेखि कुनै कुरामा पनि रोकटोक छैन। त फलस्वरूप हाम्रा राष्ट्रियताका पूर्वाधारहरू यावत कुराहरू चाहिँ हाम्रा बलिया हुन सकेनन्, किनभने सबै मान्छे डबल स्ट्यान्डर्ड छ यो देशको, र सबैको भाग्य र भविष्य यही देश हो भन्ने मनोभावना छैन। अलिक दिन गर्छु कमाउँछु, अब छोराछोरी त पहिले उसले पठाइसकेको हुन्छ, अनि त्यो बाटोबाट चाहिँ क्रमशः पुँजी पलायन भइराखेको हुन्छ।
यहीँ लुटलाट धुतधात पारेर उता घर किन्न पायो हुन्थ्यो भन्ने मनोविज्ञानले काम गरिरहेको हुन्छ। यहाँ
त्यो एउटा पौडेल भन्ने केटो अस्ति पक्राउ परेन 10 करोड कि 20 करोड भनेर, कहाँ कति यो पैसा चाहिँ उहाँ स्विजरल्यान्ड या सिङ्गापुरमा बुझेको, कहाँ अमेरिकामा फ्ल्याट भएको भनेको जेलमै बसिरहेको छ त त्यो। मैले चाहिँ एउटा उद्यमी, ठुलो उद्यमीसँग 3 दिन अगाडि भेटेको थिएँ। उनले के भन्थे भने यस्तो हेरेसमेन्ट हामीलाई गरिरहेछ यो सरकारले, हाम्रो एकमात्र लक्ष्य चाहिँ यहाँबाट बाहिर जाने र आफ्नो सम्पत्ति जोगाउने भन्ने बाहेक अर्को छैन उनले भन्थे। किनभने लगानी सम्मेलनको कुरा चलिरहेको थियो, यिनीहरू लगानी सम्मेलनको कुरा गरिरहेछन्, हाम्रै उद्यमीहरू चाहिँ भाग्रे भएको छ। अरुण चौधरीलाई थुनिरहेछ, बसन्त चौधरी बोलिरहेछन्, मिनबहादुरलाई थुनिराखेको छ, हाम्रो यो दुर्गा परसाई आछु आछु छन्। अनि लगानीको वातावरण कहाँ छ त यहाँ? हाम्रै साहुहरू चाहिँ तोबा तोबा छन् त यहाँ। त त्यस्तो बेलामा हाम्रो परिवेशले पनि हामी चाहिँ विकल्पको सोचाइमा छौँ र राष्ट्रको नीति पनि कसरी चाहिँ यो सब कुरालाई यिनै धानेर राख्न सकिन्छ। ल ठिक छ, कसैलाई आफ्नो व्यक्तिगत अधिकार प्रयोग गरेर कोही काहीँ जाँदो रहेछ भने पनि राष्ट्रको साधन स्रोत त उसको त त्यस प्रकारले उसले प्रयोग गर्ने त्यो कुनै पनि देशमा भनौँ न, काहीँ काहीँ पनि लो मैले थाहा पाएको साउथ कोरियाबाट चाहिँ $1000 यहाँ पठाउनु पऱ्यो भने कानुनी तरिकाबाट सम्भव छैन। त्यो पैसा त्यहाँबाट हङकङ पठाउनु पर्दो रहेछ, हङकङबाट यहाँ आउँदो रहेछ। होइन भने चाहिँ हुन्डीबाट कारोबार गर्नु पर्यो। हुन्डी भनेको त त्यति राम्रो हो जस्तो लाग्दैन मलाई। कडा किन बोल्नु, किनभने बेइमानहरूको देशमा बसेर बेकारमा हुन्डी कारोबारीलाई किन
चिड्याउनु।
यस्तो छ क्या हाम्रो।
डाक्टर साहब, अब यो यस्तो बीच सदनभित्रै सबै नाङ्गेको अवस्था छ। रविले जसरी आफू संलग्न छैन घोटालामा भनेर प्रष्टीकरण दिन खोजे, आजको ब्यानर न्युजले त्यो कुरालाई खण्डन गरेको छ। यसको जवाफ कसरी खोज्ने, कहाँ खोज्ने, छानबिन समिति पनि बनाउने भन्ने कुरा छ। त्यो कसरी त्यसले आफ्ना दायराहरू बनाउँछ र छानबिन गर्छ त्यो अर्कै कुरा भयो। तर मेरो खोजिस् भने तेरो पनि खोज्ने, मलाई नङ्ग्याइस् भने तँलाई पनि नङ्ग्याउने, मलाई चाहिँ अदल बदल गरिस् भने तेरो पनि खैरात छैन भन्ने खालको बाहेक अर्को उन्नत खालको दृष्टिकोण त देखिएन सदनमा पनि। अब के हुन्छ तपाईँको विचारमा?
अब सायद
मुलमुलाई हुन्छ कि यसमा अब लडन्त भिडन्तै गरेर एक्लै अर्कालाई सिद्ध्याउने यदुवंशी तरिकै अगाडि जान्छ तपाईँको विचार?
अब मेरो विचारमा यिनीहरूले हतियार बिछाउँछन् होला अब, किनभने यति तल आयो र यति आक्रामक रवैया देखियो रवि लामिछानेको, उनले जिउ छोडे जस्तो बुझियो। मलाई त केही फरक पर्दैन, जिरोमा आए पनि म जिरोबाट हुँ, मलाई केही फरक पर्दैन। त्यस कारणले यी कुराहरूमा जस्तो साह्रै तल तलका कुराहरू आयो नि त,
आए त्यस कुराबाट काङ्ग्रेसका गगन थापाहरू आत्तिएको पनि देखियो। हतार हतार उनले पत्रकार सम्मेलन गरेर अरू अरू अन्ठसन्ठ भन्न पनि भ्याए। फेरि
अब त्यसले गर्दा सायद यो चिजले चाहिँ मेरो विचारमा विश्राम लिन्छ होला अब, किनभने जति यसो गरियो त्यति नै वामपन्थी शक्तिको वर्चस्व बढ्ने जस्तो त्यहाँ पनि हिजो गगन थापाले पत्रकार सम्मेलनमा भने हामी चाहिँ डेमोक्रेटिक फोर्ससँग एलायन्सको पक्षमा छौँ, डेमोक्रेटिकल्ली पनि सोचौँ भनेर चाहिँ एउटा थर्ड I view पनि त्यहाँ दिन खोजेको भन्ने कुरा आइरहेछ। किनभने अप्ठ्यारो त लागिरहेछ रविहरूलाई वामपन्थीसँग सहकार्य गरेर अगाडि हिँड्ने विषयमा, सजिलो त उनीहरूलाई लागिरहेको छैन। अब प्रधानमन्त्री अफर गरेको हदमा पनि रवि लामिछानेहरूले त्यो पद किन अब उपेक्षा गरे, त्यो पनि अनौठो नै छ। किनभने प्रधानमन्त्री पाएको खण्डमा त यिनीहरूले पार्टी नै फुटाइहाल्छन् नि। त्यति बेर चाहिँ गिरिजाप्रसाद कोइरालाकै समयमा 62-63 आन्दोलनको मुखमा चाहिँ तारानाथ राणाभाटलाई तौलेका थिए नि त राजाले। र लास्टमा उनले के भने भनेदेखि सभामुखबाट राजीनामा देऊ, सभामुखबाट राजीनामा देऊ भनेदेखि तिमीलाई प्रधानमन्त्री बनाइदिन्छु भनेर छ ज्ञानेन्द्रले। अब तारानाथ राणाभाट चाहिँ ज्ञानेन्द्रलाई चिन्थे कि क्या हो, उनको अडानबाट मलाई त्यस्तो लाग्यो। अनि सभामुख पदबाट उनले राजीनामा दिएनन्। सुनेअनुसार चाहिँ गिरिजा पनि यसमा सँगसँगै थिए, तिमीले राजीनामा दिनु पर्दैन भनेको हुनाले नै उनी चाहिँ राजाको कित्तामा जस्तो हुन गयो। पछि जब आन्दोलन सफल भयो, आन्दोलन सफल भएपछि तारानाथ असान्दर्भिक भए, गिरिजाहरू अगाडि बढेर राजनीति यो बाटोमा आइपुग्यो। त अब यो सब त भइराखेको हुन्छ, चलि नै राखेको हुन्छ। त्यसो भएको हुनाले यहाँभन्दा अगाडि यो 4-5 दिनमा जे जति सदनमा देखिए हरकतहरू सायद काङ्ग्रेसले नै मूल्याङ्कन, किनभने मैले त किटान भनेको थिएँ नि यही भन्छन् है रविले भनेर, किनभने योभन्दा अरू उनीसँग भन्नको लागि सामग्री नै थिएन नि।
भन्ने कुरै थिएन उनीसँग, थिएन। उनीमाथिको जुन खालको प्रहार हो त्यसले पनि यो हुन्छ भन्ने कुरा देखाउँथ्यो।
अब यति पनि नदेख्नु काङ्ग्रेसले भनेको त आश्चर्यजनक हो। यो रवि भन्नेबाट केही नै हुँदैन, अहिलेको सत्ता समीकरण देश यसलाई ह्याकुलाले मिचेर गइन्छ भन्ने जुन सोचाइ काङ्ग्रेसले राख्यो त्यो उपयुक्त थिएन भन्ने कुरा समयले पनि सिद्ध गर्यो होइन। अब मैले चाहिँ के सुरुदेखि मैले जे वानदेखि भनेको छु नि त, यो गलत हुन्छ है। अब हामी जस्तो साधारण मान्छेले आकलन गर्न सकेको कुरा उनीहरूले आकलन गर्न नसक्नु त अचम्म हो नि त। त्यसकारण अहिले पनि उनीहरूले चाहिँ संयमित हुनु र जे जति प्रश्न उठे, यति तुच्छ प्रश्न उठे होइन, त्यो भन्दा पनि मलाई असजिलो लाग्छ क्या। फल्नाको छोराको फल्नो घडी यति मूल्यको, मैले पहिल्यै भनेको थिएँ बाबु तिमीले यो कुरा उठायो भनेदेखि यसरी रियाक्सन आउँछ है। अब रवि लामिछानेकै हकमा पनि मैले पहिल्यै के भनेको भनेदेखि तिमीले नीति मात्रै दिने है, तिमीले नीति मात्रै, तिमी त एउटा विकल्प लिडर हो भन्ने कुरा त छोटै समयमा इस्टाब्लिस भयो। अब भइहालेपछि त अब विकल्प लिडरै रवि लामिछाने भनेपछि अरू के चाहियो त? यो मन्त्री प्रधानमन्त्री हुने जहाँसम्म कुरा छ, यो देशमा मन्त्री प्रधानमन्त्रीको त के इज्जत छ र? भए के हुन्छ नभए के हुन्छ यहाँ, त्यसको त त्यत्रो विषयवस्तु केही पनि हुँदैन। त्यसकारण मैले के भनेको भनेदेखि तिमी पावरमा जाने कुराबाट भन्दा पनि नीति पठाउने कुरामा केन्द्रित हुनु। अब मानेनन्, अब नमानेपछि भुत्ल्याइदिए अहिले ल्याएर जति गफ गरे पनि उनलाई पनि नाङ्गो भुतुङ्गो बनाइदिएका छन्। आजको जुन पत्रिकाको ब्यानर न्युजको कुरा छ, त्यो ब्यानर न्युजले चाहिँ के त्यसलाई क्वालिफाईको माग गर्छ। यदि त्यो गलत हो भने त्यस्तो गर्नै पाइँदैन, मिसलिडिङ हो नि त, त्यो क्राइम हो नि त। फेरि त्यो गलत हो भने
सही गलत के हो, तर सरकारी कार्यालयमा भएको डकुमेन्ट हो त्यो, कम्पनी रजिस्ट्रारको कार्यालयमा भएका डकुमेन्टहरू हुन् ती।
अब सही हो होइन। यहाँ त मार्क्सिस्ट नागरिक नै नक्कली बोकेर हिँड्छन्, त्यस्तो भयो नि त हाम्रो देश। यो दूतावास इत्यादिले हामीलाई हेप्ने कारण त्यो हो नि त। एकैछिनको लागि ब्याङ्कमा चाहिँ 1 करोड रुपियाँ ब्यालेन्स गरिदिने, 20,000 रुपियाँ गोजीमा हाल्ने ब्याज, अनि त्यहाँ काम हुने बित्तिकै फनक फर्काएर त्यो पैसा फेरि पुरानो ठाउँमा ल्याइदिने, अनि मार्कसिट पनि सक्कली नक्कली त्यस्तो गरिदिने, डाक्टरहरू पाइलटहरू नै नक्कली हुने, यस्तो भइदियो नि त। अब यस्तो बेलामा अब भरोसा के भने यस्तो हरकत चाहिँ जनरलाइज भयो क्या हाम्रो देशमा, ए त भइरहन्छ नि भन्ने खालको। त्यसले अब भनौँ न त त्यो त अहिले त त्यहाँ त सबभन्दा पहिला यो बारेमा के हो भन्ने कुरामा जाँच पडताल हुनुपर्ने कुरा हो नि त। अब त्यहाँ बोल्नै सक्ने स्थिति कसैको पनि भएन। अब बोलौँ जो बोल्छ त्यसैलाई चाहिँ भोलि विषय बनाएर चाहिँ मिडिया ट्रायल भइहाल्छ। यो क्या हो त भन्छ, एउटा फोटो निकालिदिइहाल्छ। अब योगेश भट्टराईलाई त्यो स्वागत गर्न आएकी एकजना युवतीको तस्बिरबाट ओह्रालो लागेको अहिलेसम्म योगेश भट्टराईलाई टाउको उठाउने स्थिति बनेन। खालि त्यहाँबाट सुरु भएको थियो त्यो। यसो अब गरे रहेछ, अनि यो के हो भनेर एउटाले फेरि अब त्यो पनि प्रायोजित थियो कि के थियो, मन्त्रीको यो चाला के हो भन्थ्यो अर्काले फेरि। अब त्यो के हो भन्दा नभन्दै उनको चाहिँ 5 वर्ष बितेर गयो। धन्न उनको ठुलो टाउको रहेछ, ताप्लेजुङबाट फेरि निर्वाचित भएर आए, होइन भनेदेखि राजनीति नै दाउमा थियो उनको। त्यस्तो हुन्छ यहाँ अहिले। अनि
भनेपछि यो सिङ नफुकालिकन टुङ्गिन्छ यो अब विषय।
मेरो विचारमा अब यो टुङ्गिनु पर्ने हो, किनभने यसको गन्तव्य केही पनि छैन। अब यसलाई चाहिँ
होइन, कतिपय चाहिँ के भन्छन् भने कि गगनको कि रविको एउटाको सिङ खुस्किनै पर्यो, नभए चाहिँ यो अगाडि जान्छ भन्ने पनि कतिपयको आशंका भनौँ, चिन्ता भनौँ, त्यो खालको देखिन्छ यो गतिविधि अहिलेको सदनभित्रको भनाभन हेर्दा। कतिपय अब तपाईँले भन्नुभयो यो अब बिसाउँछन् हतियार केटाहरूले, किनभने सबै यति हुनु थियो भइसक्यो, अब रहर पुग्यो, सबैले बिसाउँछन् भन्ने तपाईँको विश्लेषण रह्यो। तर अब काङ्ग्रेसको आजको अवरोधलाई लिएर चाहिँ सदनमा अझै तिक्तता व्यक्त हुन्छ कि भन्ने नै देखिन्छ नि, होइन डाक्टर साहब?
त्यो अपरिपक्वता हो काङ्ग्रेसको अर्थै थिएन नि। सरकारको विश्वासको मतमा चाहिँ हिजो सुन्ने सुनाउने, अस्ति राष्ट्रपति आउँदाखेरि पनि सुन्ने धन्यवाद हुन नदिने, सबै अपरिपक्व भएन। त्यसकारण क्रोनोलोजिकल काङ्ग्रेसको चाहिँ यसमा फेलियर छ। किन यसमा फेलियर छ भनेदेखि यसको जुन मूल नेतृत्व हो त्यो अकर्मण्य छ। मूल नेतृत्वले यसलाई ठ्याक्क उभिएर धारा प्रवाह विचार राखेपछि यस्ता कुराहरू स्वतः चाहिँ निस्किएर भइहाल्छन् नि। जस्तो एक लाइन मात्रै बोलेको होइन, अस्ति एमालेको कार्यक्रममा गोदावरीमा शेरबहादुर देउपाले तिमीहरूले चाहिँ यत्रो पावरमा बस्यो किन मदन भण्डारीको हत्यारा पत्ता नलगाएको भनेपछि कसरी पिटे त शेर, त्यति हो नि बोलेको त। त्यस कारणले माथिल्लो नेताको चाहिँ शब्दमा त्यस्तो वेट हुन्छ, त्यस्तो तौल हुन्छ शब्दमा। अब अहिले के हाम्रो शेरबहादुर अहिलेसम्म पनि त्यहाँ खोइ के उनको अनुहारै देखिँदैन, उनको बोली त सुनिएकै छैन। त्यसपछि युवाहरूले जे प्रयास गरे त्यति भ्याए त्यति नै गरे।
के भन्ने भयो,
अब त्यो चाहिँ मैले देख्दाखेरि निकै गेन गरेको छ गगन थापाले। तर अब लवजमा अब सहकारी ठग कहाँ के कसो निम्न स्तरको चाहिँ टिप्पणी म माथि भयो भन्ने रवि लामिछानेको जुन कुरा हो त्यो चाहिँ विचारणीय छ। त्यसले किनभने रवि लामिछाने त त्यसै पनि अराजनैतिक संस्कारबाट आएका मान्छे थिए। अब गगन थापाहरू त थ्रु आउट राजनीतिबाट आएका मान्छे हुन् नि त। त्यहाँ चाहिँ पार्लियामेन्ट्री टर्मको पनि कुरा छ। अब गगन थापाले नै भनेको छ म त साथीहरू नयाँ भएको हुनाले पनि यस्तो होला, म त 2-3 टर्मदेखि यहाँ छु इत्यादि, उनले त्यो कुरामा प्राउड पनि गरेको छ। त त्यस्तो हो भने नन पार्लियामेन्ट्री टर्म प्रयोग गर्नु त उचित थिएन नि त। फलस्वरूप चाहिँ अब हाम्रो यो रवि लामिछानेले चाहिँ सारा विषयहरूलाई चाहिँ
राखिदिए, गगनलाई ब्याकफायर भयो, परिस्थिति त्यस्तो बन्न पुग्यो। अब डाक्टर साहब यो बिसाउँदा चाहिँ पनि त प्रक्रिया चाहिने भयो। अब यता छानबिन समितिको यत्रो रोइलो गरो काङ्ग्रेसले, उता अब त्यसका दायरा क्राइटेरिया कस्तो बनाउने भन्ने कुरा सहमति हुन सकिराखेको छैन। अब काङ्ग्रेसलाई पनि त यो जुगाको लडाइँ एउटा नैतिक प्रश्न जस्तो खडा भएको स्थिति छ। यसको समाधान चाहिँ कसरी निकाल्न सकिन्छ?
होइन, छानबिन समिति त गठित हुन्छ, छानबिन समिति गठित हुन्छ। खालि स्पेसिफिक कुरामा जाने कि जनरल कुरामा जाने भन्नेमा हिजो विवाद हो। अब यो छानबिन समिति गठित हुन्छ र जनार्दनका पालामा जसरी यो एम अधिकारी र जनार्दनको काण्डको बिचमा चाहिँ मोलमोलाई भएर चाहिँ फिजल आउट हो, यसमा पनि त्यसो भने ठिकै छ नि त, यसमा यस्तो भएको रहेछ, सहकारीमा प्रशस्त चुनौतीहरू देखिए, यस जसरी पनि चाहिँ बचतकर्तालाई पनि अन्याय नहोस् यसरी जानुपर्छ भन्ने टिओआर बन्छ र यो बाटो लाग्छ, सदन चल्छ, बजेट पारित हुन्छ, तलब भत्ता खान्छन् केटाहरूले। त्यही नै हो, मैले त पहिले भनेको नि, केही नै हुँदैन भनेर
यो यत्रो बवन्डर भयो तर यसले निकास चाहिँ यसरी पाउने भयो होइन, केही नगरी निकास लिने स्थिति।
बस। किनभने यो मूल त निकास, किनभने यो विषय मूल्य मान्यता आदर्शसँग सम्बन्धित झगडा थिएन नि त, यो त खालि लेनदेन खानपिनसँग सम्बन्धित यो झगडा थियो। लेनदेन खानपिनको जो विषय हुन्छ त्यसको नियति जहिले पनि यस्तै हुन्छ। वैचारिक कुरा सैद्धान्तिक कुरा भयो भने त कसैले पनि कम्प्रोमाइज गर्न सक्छ, किन विचारले उसलाई कम्प्रोमाइज गर्न दिँदैन नि। जस्तो अब कुनै एउटा सन्त छ, अब त्यो एरियामा चाहिँ उसले पशु बलि गर्न दिन्न भन्ने एउटा अभियान लिएर आयो। अब पशु बलिमा कम्प्रोमाइज गर्न त उसले त सक्दैन नि त। अथवा मासु मांस खानुपर्छ, सन्तहरूले पनि भिक्षुहरूले पनि मासु मांस खानुपर्छ भन्ने शर्त त्यहाँ आयो भने त उसले जेसुकै खप्छ, तर त्यहाँ त उसले सही गर्दैन नि, किन उसको त मान्यताको कुरा हो त्यो। अब यहाँका राजनीतिक दलहरू कोही पनि मान्यतामा छैनन्। यहाँका राजनीतिक दलहरू राजतन्त्र हटाउने प्रश्नमा चाहिँ सम्झौताहीन लडेर आए, बाँकी कुरामा उनीहरूको केही पनि प्रतिबद्धता देखिँदैन। उनीहरूलाई सत्ता भए पुग्छ, जोसँग गठबन्धन गरे पनि उनीहरूलाई अप्ठ्यारो हुँदैन। अब काङ्ग्रेस र माओवादीको बिचमा त कुनै बाधा व्यवधान रहेन भनेदेखि, माओवादी र मधेसवादीको बिचमा गठबन्धनलाई समस्या भएन भनेदेखि अब यहाँ कसको बिचमा के व्यवधान छ र के पनि किन यस्तो छ त भन्दाखेरि यहाँ काहीँ पनि सिद्धान्तले काम गरिरहेको छैन, विचारले काम गरिरहेको छैन, देश र जनताले पनि काम गरिरहेको छैन। म आफै छक्क परेँ, उपेन्द्र यादवले चाहिँ त्यो मसँग टकमा भनेको थिएँ, त्यसो भने त्यो मिटिङमा चाहिँ तिमीहरू के कुरा गर्छौ त भनेर सोद्धाखेरि मेरो 20-22 वर्षको अनुभवमा उच्च स्तरमा म 20-22 वर्षदेखि आबद्ध छु, कहिल्यै पनि नीतिगत र देश जनता सम्बन्धमा विचार विमर्श विचार छलफल आदान प्रदान भएको मलाई थाहा छैन भनेको छ उनले। खालि कसरी समीकरण बनाउने, को मन्त्री हुने, कसले गृह पाउने, को विदेश जाने, को राजदूत हुने विषयवस्तु यति हो। कसले ठेक्का पाउने, कसले पट्टा पाउने, जीएमआर के हुने, अपर कर्णालीको यो महाकाली सन्धि हुने कि नहुने, यो डिपिआर कहिले बन्ने हुँदैन। फेरि अहिले जीएमआरकै यो अपर कर्णालीको जीएमआरआईसँग सम्झौता भएको अहिले 17 वर्ष भइसकेन, त्यसको डिपिआर अहिले पनि बनेको छैन। यो के हुन्छ भन्ने पनि हुँदैन। युटिएलले राजस्व तिर्न बाँकी छ, त्यो दिने कि नदिने भन्ने पनि हुँदैन। एनसेलको अब जस्तो एनसेलको कति बवन्डर गरे त यिनीहरूले, त्यसपछि के भयो त एनसेल कहाँ छ त्यो एनसेल भन्ने अहिले त्यो एनसेलको मुद्दा उठाउनेहरू कहाँ छन् अहिले? हो त्यस्तो हुन्छ यहाँ।
डाक्टर साहब, यो प्रसङ्गमा नि अलिकति मलाई पुरानोतिर फर्केर जिज्ञासा राख्न मन लाग्यो। डाक्टर साहबले जतिखेर देशमा माओवादीको जगजगी थियो 2068 अगाडि छेउछाउ, त्यसबेला एउटा टिप्पणी गर्नुभएको रहेछ दिशानिर्देश भन्ने कार्यक्रममा विजय कुमार पाण्डेसँग। त्यहाँ चाहिँ माओवादीको समस्या प्रचण्डको प्रसङ्ग आउँदाखेरि प्रचण्ड नै प्रचण्डका लागि समस्या हुन्, प्रचण्ड आफै नै प्रचण्डको समस्या हो भन्ने विश्लेषण गर्नुभएको रहेछ तपाईँले। ठ्याक्कै आज फर्केर हेर्दा प्रचण्ड नै प्रचण्डको आफ्नो समस्या हो भन्ने तपाईँको त्यो बेलाको विश्लेषण अहिले आएर कतिको सान्दर्भिक लाग्छ? विगतका आफ्ना कुराहरूलाई फर्केर कतिको हेर्ने गर्नुभएको छ?
अब म धेरै त हेर्दिनँ विगत फर्केर, तर जति समय बित्दै गयो त्यति वस्तुनिष्ठ विज्ञानसम्मत व्याख्या विवेचना गर्ने तर्फ चाहिँ म क्रमशः अग्रसर हुँदै गएको, खास गरी पूर्वाधारबाट मुक्त रहेर अनि सामाजिक न्यायको कुरा र एउटा समधर्मितालाई चाहिँ उच्च प्राथमिकता दिने वक्ताको रूपमा म आफूलाई पाउँदै गएको छु क्या। र यसको सर्वस्वीकार्यता पनि त्यही तादात्म्य भएकोले पनि त्यही कुरालाई नै बताउँछ। किनभने मान्छे त सेक्टेरियन हुन्छ यहाँ त, होइन? अब रवि लामिछानेलाई समर्थन गर्ने हो कि विरोध गर्ने हो, माओवादीलाई समर्थन गर्ने हो कि विरोध गर्ने हो, प्रशंसा गर्ने हो कि घृणा गर्ने हो, काङ्ग्रेस भनेको भारतको दलाल हो, यस्ता स्कुलिङबाट आयो नि त हामी त। अब माओवादी भनेका आतङ्ककारी हुन्, यिनीहरूलाई कुटेर पिटेर सिद्ध्याउनुपर्छ, यो स्कुल अफ थट थियो नि त हाम्रो त हिजो। यस्तो कुराबाट म चाहिँ एकदम सेफ देख्छु, किनभने यो गलत रहेछ भन्ने मैले बुझेँ। जुन दिन मैले यो कुरा बुझेँ त्यसपछि म यस्तो कुरै गर्न छोडेँ। त्यसकारण त्यहाँ मैले त्यो 65तिरको रहेछ त्यो स्टेटमेन्ट, त्यति बेर चाहिँ मैले अलिकति बिम्बात्मक तरिकाले त्यो कुरा भनेको रहेछ। यो मलाई लिङ्क आएपछि यो के अर्थले नै आएको होला भनेर मैले पनि हेरेँ। त्यो हेर्दाखेरि अब माओवादीको त प्रचण्डको त अहिले पनि डबल स्ट्यान्डर्ड हो उनको। इन्टायरली नेपाली कम्युनिस्टहरू कम्युनिस्ट होइनन्, तर उनीहरूले आफूलाई कम्युनिस्ट हुँ भन्नु परेको छ। अब कम्युनिस्ट हुँ भन्नु परेको छ होइन भनेपछि कसरी सिद्ध गर्ने, कसरी आचरण गर्ने त? अब माओवादी त झन् प्रचण्ड त झन् सबैभन्दा एउटा मिलिटेन्ट कम्युनिस्ट लिडरको रूपमा उदय भइराखेका थिए, त्यसलाई कसरी मेन्टेन गर्ने त? त्यो सम्भव थिएन। त्यसपछि उनलाई उनै चुनौती हुन्छन् भन्ने तर्क चाहिँ त्यो थियो।
त्यो त्यस्तो अहिले कस्तो पाउनुहुन्छ प्रचण्डको अहिलेको चुनौती र तपाईँले त्यस बेला गरेको चुनौती?
अब अहिले उनी अहिलेसम्म एउटा भ्रम दिन चाहिँ सफल भएको देखिन्छ। अहिले पनि उनी जस्तो जुन उनको जुन यो पल्टुराम जुन यही बिचमा हेर्नु न उनको पल्टुबाजी, त्यो पल्टुबाजी सामान्यतः हामी गर्न सक्दैनौँ नि त्यस्तो। केपी ओलीसँग सहकार्य भन्ने कुरा मान्छेले कल्पनै गर्न सक्दैन नि त। त अद्भुत छ नि त। त्यसलाई कहाँसम्म चाहिँ खेलोमेलो गर्न सकिन्छ त? त्यसको पनि त सेचुरेसन पोइन्ट त एउटा होला नि त। अनन्तकालसम्म त मान्छेले मान्छेलाई मूर्ख बनाउन सक्छ अरे क्या, but not all the peoples all the time भन्छ कि few people some time, some people few time, but not all the people all the time. त्यो त सम्भव हुँदैन नि। सिङ्गो ब्रह्माण्डलाई आफ्नो पछाडि लगाउनु सदाकाल सम्भव हुँदैन नि। त्यसकारण यहाँसम्म सुतीखेती गरे प्रचण्डले, तर अनन्तकालसम्म त्यो जाला जस्तो लाग्दैन। केही नभए जनताले फेरि न्याय गर्दो रहेछ नि त। जस्तो 120 प्रत्यक्षतर्फ जित्ने चाहिँ पहिलो संविधान सभाको माओवादी दोस्रोमा आउँदाखेरि त 26मा ओर्ल्यो, अहिले अस्तित्वमा ऊ लडिरहेछ। त यो सन्दर्भमा यो केले त भन्दाखेरि प्रचण्डकै कारणले यो भएको हो नि त। त्यसकारण मैले भनेको प्रचण्डको समस्या चाहिँ प्रचण्ड नै हो।
त्यो सिद्ध भयो अहिले, सिद्ध हुँदै गयो अहिले।
त्यो सिद्धतिर त्यो गइराखेको म पाउँछु।
ठिक छ डाक्टर साहब, कतिको फर्केर हेर्नुहुन्छ भने मैले पनि देखेको थिएँ र मैले तपाईँलाई यो जिज्ञासा राखेको। यो वास्तवमा रोचक थियो त्यस बेला। त्यस बेला त्यो टिप्पणी एकदम कटु सुनिए तापनि यसको भविष्य चाहिँ कस्तो होला भनेर धेरैले हेरिराख्दा प्रचण्ड आज आइपुग्दा कस्तो लाग्छ तपाईँलाई त्यो टिप्पणीसँग भन्ने मैले जिज्ञासा राखेको। जाँदै जाँदै जे खालको परिस्थिति राजनीतिमा, संसदमा, संसद बाहिर सडकमा, नागरिक तहमा जस्ता खालका प्रश्न, वितृष्णा, मुठभेड यी सबै कुराहरू देखा परेका छन्। ठिक यही बेला राजा ज्ञानेन्द्र फेरि गतिविधि केही गर्ने हो कि, मन्दिर दर्शन गर्ने हो कि, मान्छेसँग भेट्ने हो कि भनेर सानोतिनो कार्यक्रम बनाउन थालेको झल्को आइराखेको छ। यसलाई कसरी लिनुहुन्छ? यो धमिलो पानीमा माछा मार्ने खेलोमेलो हो, ज्ञानेन्द्रका विगतका विज्ञप्तिहरू हेर्दा उनीभित्र सत्ताको भूत सवार छ आदि प्रश्नहरू पनि उठेका छन्। उनी जब जब यता यस्तो हुन्छ तब तब एउटा दर्शन गर्ने, अर्को के गर्ने, भाषण गर्ने यस्तो कार्यक्रम बनाइहाल्नुहुन्छ उहाँ पनि। त्यसो भन्नेहरूलाई यस्ता गतिविधिले दम त्यो बल पुर्याएको पनि देखिन्छ। डाक्टर साहब के भन्नुहुन्छ? राजा ज्ञानेन्द्र अहिले ललितपुर, भक्तपुर आदि इत्यादि फेरि सुरु गर्नुभएको छ। आज पनि उहाँको ललितपुरमा कार्यक्रम छ, भिडभाड राम्रै देखिन्छ, मान्छेले राजा आऊ भनेकै छन्, फुलमाला चढाएकै देखिन्छ। राजाप्रतिको आकर्षण र धमिलो पानीमा माछा मार्ने कुराको आरोप उनीमाथि जो छ, यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अब राजाले यो व्यक्तिगत एउटा नागरिक अधिकार प्रयोग गरेको रूपमा यसलाई लिनुपर्छ भनेको छु मैले। अब उनी कहीँ जाँदैमा आत्तिनुपर्ने कुरा, आतङ्कित हुनुपर्ने कुरा केही पनि हुँदैन। जहाँसम्म राजतन्त्र सम्बन्धी प्रश्न छ, यो चाहिँ चारवटा विधिबाट मात्रै सम्भव छ, अन्यथा सम्भव छैन, मैले भनिआएको छु होइन। कि प्रतिनिधित्वको बाटो आउनु पर्यो, कि सैनिक टेकओभर हुनु पर्यो होइन, कि
प्रतिनिधित्वको बाटो त इलाममा देखिगयो नि,
अब त्यस्तो छ स्थिति। अब त्यहाँ
राजा फर्काउनेहरूको प्रतिनिधित्वको बाटो कस्तो हो भन्ने कुरा इलामले बताइसक्यो।
त्यस्तो छ बस कि चाहिँ अब चारवटा मैले भनेको छु कि प्रतिनिधित्वको बाटो, कि आम विद्रोहको बाटो, कि सैनिक विद्रोहको पाटो, कि चाहिँ विदेशी हस्तक्षेपको पाटो।
त्यो ताजा रिजल्ट हो र मैले भनेको।
पाँचौँ कारणले कुनै पनि राजतन्त्र नेपालमा आउँदैन। त्यस कारण अब दुर्गा प्रसाई भन्छन् नि त, म चाहिँ पूर्व गएँ भने राजा पश्चिममा आउँछन्, अनि म पश्चिम गएँ भने राजा पूर्व जान्छन् भनेर भन्छन् नि होइन।
त्यो अहिले पनि त्यस्तै भयो।
अहिले पनि
उनी कैलालीमा भव्य कार्यक्रम गर्दैछन्, राजा ललितपुरमा लागे।
ठ्याक्कै त्यस्तो देखिन्छ। अब उनीहरूका बिचमा पनि, राजाको कुरा गर्नेहरूको बिचमा पनि एउटा मिनिमम कार्यगत एकता भए त्यसले पनि एउटा दबाब सिर्जना गर्न सक्ने सम्भावना आकलन गर्न सकिन्छ। अब मैले सुनेको इलाममा कमल थापाको पार्टीले चाहिँ 42 भोट ल्यायो अरे एउटा सिङ्गो चुनाव क्षेत्रमा, राप्रपाले 450, जबकि 23 महिना अगाडि गठित भएको रासोपाले 10,000 भोट ल्यायो। अब भनेपछि प्रतिनिधित्वको बाटो त सम्भव रहेनछ भन्ने यसलाई रुझान मान्ने हो भने देखिन्छ। जहाँसम्म राजाको सवारीमा भिडमभाडको कुरा हो, अब माओवादीले त्यति बेर चाहिँ यो जनरल स्ट्राइक गरेको थियो, राजाको चाहिँ गतिविधि मोरङमा भइरहेको थियो, गाडी गुडी सबै बन्द हुँदाखेरि पनि मान्छे धनकुटादेखि लर्को लागेर पनि राजालाई भेट्न चाहिँ आइरहेको थिए। जनरल स्ट्राइक हुँदा पनि त्यस्तो थियो भनेपछि अब तर ती मानिसले चाहिँ आफ्नो एउटा राजभक्ति मात्रै देखाएको जस्तो देखिन्छ, त्यो चाहिँ राजनीतिक शक्तिको रूपमा रूपान्तरित हुने जस्तो समयले देखाउँदैन। त्यस कारणले राजालाई उनको भिजिटलाई लिएर, उनको दाहिने देब्रे भ्रमणलाई लिएर कोही पनि आत्तिनु पर्दैन, कोही पनि आतङ्कित हुनु पर्दैन, केही पनि हुँदैन। र केही हुन आँट्यो भने हामीले रोकेर फेरि रोकिँदैन। जस्तो जनविद्रोह हुन आँट्यो, कसैले रोकेर रोकिन्छ त? त्यो रोकिँदैन। विदेशी इसारा हस्तक्षेप भयो भने हामीले रोकेर रोकिन्छ त? त्यो रोकिँदैन। अब प्रतिनिधित्वको बाटो, जस्तो रवि लामिछानेलाई यिनीहरूले यो ठाउँमा हेर्न चाहेका हुन् र यिनीहरूले रोकेर यिनीहरूले हेर्न नचाहँदा रोकिँदो रहेनछ नि त। प्रतिनिधित्वको बाटो आए सत्ताको चाबी आफ्नो हातमा छ, त्यहाँबाट रवि बाहिर बित्तिकै प्रचण्डको सरकार ढलिहाल्छ। त्यस कारणले प्रतिनिधित्वको बाटो भन्ने त्यो, जस्तो मानिलिउँ भोलि चाहिँ यसरी नै मानिलिउँ 40 जना 50 जनाको प्रतिनिधित्व राप्रपाको भयो मानिलिउँ, त्यहाँ जिउ जिउ गर्नु परेन, हरेक कुरामा अडङ्गा हालिदिन्छ उसले। 20ले त यति खेलायो भने 50ले के होला त भोलि? अर्को कुराबाट नेपालमा राजतन्त्रको कुनै सम्भावना छैन, कोही पनि आत्तिनु पर्दैन, डराउनु पर्दैन। लोकतन्त्रको सुन्दरता के हो भने राजादेखि रङ्कसम्म सबैलाई त्यसमा चाहिँ स्पेस हुन्छ। त्यसमा हामीले त्यस्तो आपत्ति मान्ने त्यतातिर सोच्नु हुँदैन, किन यो लोकतन्त्रको सुन्दरता हो। बगैँचामा फुलेको फुलको सुन्दरता सबैले भोग गर्छन् होइन, त्यस्तै हो प्रजातन्त्र भनेको। यसमा सबैलाई स्पेस हुन्छ, राजालाई पनि छ।
डाक्टर साहब, हामी अन्तिम चरणमा छौँ कुराकानीको। समग्र परिस्थिति जे छ, तपाईँ आम नागरिकलाई चाहिँ के भन्न चाहनुहुन्छ? जुन रमिता सदनदेखि बाहिरसम्म छ, नेताहरूको आरोप प्रत्यारोप पनि अब यो के हो के हो भन्ने कुरा थियो। अब गृहमन्त्रीकै तहबाट सबैका परिचयहरू पनि बाहिर आए, गृहमन्त्रीमाथि पनि आफ्नै खालको प्रश्न छ, खेदो गर्नेहरूको नियोजित खेदो पनि होला, समर्थन गर्नेहरूको अन्धभक्ति पनि होला, तर उनीमाथि जुन प्रश्नहरू उठेका छन् जवाब दिनुपर्ने ठाउँमा उनी अझै पनि छँदैछन् जस्तो लाग्छ। अब यी समग्र विषयहरू हेरिरहेका नागरिकहरूले चाहिँ कस्तो धारणा बनाउनुपर्छ?
होइन, अन्धभक्ति त थियो। मलाई हिजो चाहिँ स्विजरल्यान्डबाट साथीको फोन आइरहेको थियो, डाक्टर साहब अब यो रवि लामिछानेले चाहिँ का सांसद एकजनाले चाहिँ हामी ल हिम्मत छ तिमीहरूको भने हामी यसमा निर्दोष छौँ, 23 जना राजीनामा दिन तयार छौँ, तिमीहरू तयार हौ, राजनीति छोड्न पनि तयार छौँ। रवि लामिछाने मात्रै होइन, हामी समूह नै राजनीति छोड्न पनि तयार छौँ भनेकोलाई कोट गर्दै त्यति कुरा त त्यसै नभएको हुनुपर्ने। त्यसकारण डाक्टर साहबले चाहिँ अब यो गोपी हमाल, हाम्रो यो हर्क साम्पाङ, यहाँको बालेन शाह र रवि लामिछाने इत्यादिको बिचमा चाहिँ एउटा सहकार्यको वातावरण बनाउनेतर्फ बोल्नु पर्यो।
र आउने समयमा चाहिँ कसरी यसमा चाहिँ सक्रिय हुन सकिन्छ त्यतातिर सोच्नु पर्यो। यो नै अहिलेको सही बाटो हो भन्ने कुरा चाहिँ त्यहाँ आइरहेको थियो। अब बिहान कान्तिपुर पल्टाउँदाखेरि त फेरि डरलाग्दो, फेरि त्यहाँ त डकुमेन्टेसन छ। त्यसकारण मैले रवि लामिछानेलाई पटक पटक के भन्ने गरेको छु भनेदेखि यसमा मिसलिड गर्नु पाइँदैन है। यसमा मिसलिड गरियो भनेदेखि त्यो राम्रो हुँदैन, किनभने त्यो अहिले पछिल्लो आकाङ्क्षा हो यो। रासोपा भनेको नेपाली जनता परिवर्तन चाहने नेपाली जनता, राजनीतिक दलहरूबाट वितृष्णा भएका जनताको चाहिँ आकाङ्क्षा हो। त्यो मञ्च भनेको चाहिँ त्यस्तो हो। त्यसलाई चाहिँ ख्यालठट्टा गरेर चाहिँ बिगार्न तुहाउन पाइँदैन। अब आशा मात्रै गर्ने हो। अब यो सबै हेर्दाखेरि त यसमा केही न केही दालमा कालो भन्ने देखिन्छ। अब रवि लामिछाने त्यत्रो रोस्टममा उभिएर यी केही कुरै होइनन्, यो सबै नक्कली हो भनिरहेछन्। अब यसको चाहिँ भोलि कसरी आउने हो? त्यसकारण अझै पनि रवि लामिछानेले यसमा खरो उत्रिनु पर्ने नै देखिन्छ। म फेरि भन्छु, यसमा मिसलिड गर्न पाइँदैन। के गल्ती भएको हो भने गल्ती त जमैबाट हुन्छ नि, गल्ती क्षमा पाइन्छ नि, गल्ती गर्नेले क्षमा पाइँदैन र गल्ती गर्नेले क्षमा पाइन्छ। तर जोर जबरजस्ती गर्यो भने चाहिँ क्षमा दिने ठाउँ पनि रहँदैन भोलि। म आशा गर्छु रवि लामिछाने क्षमाशील रहँदै यो कुरालाई फोरफारक गर्नेछन् र उनको इमान चाहिँ कायम हुनेछ। बाँकी चाहिँ सोच्ने कुरा अझ मैले सोच्दै जानुपर्छ, समयले जे माग गर्छ त्यही गर्नुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।